नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मायादेवी टेलिभिजन र यो टेलिभिजनलाई माया गरिदिनुस् र यो टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुस्। Thank you.
दर्शकवृन्द नमस्कार। मायादेवी मिडिया ग्रुपद्वारा सञ्चालित मायादेवी टेलिभिजनको एउटा विशेष श्रृङ्खला मायादेवी मिसनमा तपाईलाई स्वागत गर्छु। म प्रस्तोता दीपक अनुरागी। आज हामी कपिलवस्तुको एउटा धार्मिक, सांस्कृतिक एवं दार्शनिक महत्त्व बोकेको ऐतिहासिक स्थलमा छौँ, जुन स्थल हो कपिलधाम, जुन धाम कपिलवस्तुकै एउटा चर्चित पर्यटकीय गन्तव्य पनि हो र यो धामलाई प्रदेश सरकारले निकै महत्त्व दिएको छ। भर्खरै मात्रै कपिलधामको विकासको लागि लुम्बिनी विकास कोष अन्तर्गत यो धामलाई राखिएको छ। लुम्बिनी विकास कोष बनिसके पछाडि गौतम बुद्ध जन्मेको भूमि, बसोबास गरेको भूमि लगायतका अरू स्थलहरू मिलेर कोष निर्माण भएको छ, जुन लुम्बिनी विकास कोष हो र त्यही लुम्बिनी विकास कोषले बुद्ध स्थललाई चाहिँ प्रचार प्रसार गर्ने, त्यसको संरक्षण प्रवर्धन गर्दै आइराखेको छ। अबदेखि लुम्बिनी विकास कोषले यस कपिलधामलाई पनि विकास गर्ने भनेर राज्यले भनेको छ र केही बजेट पनि विनियोजन भएको छ। आज हामी विशेष गरी हाम्रा दर्शकलाई यस कपिलधाममा के कस्ता हेर्न लायक स्थलहरू छन् भनेर आज हामी देखाउँदैछौँ र कपिलवस्तुको एउटा सान गरिमा बोकेको यस धामलाई पक्कै पनि विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। दर्शकवृन्द, यस कार्यक्रम तपाईले हेरिसके पछाडि यसको प्रचार प्रसारको लागि, कपिलधामको विकासको लागि भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, यस च्यानललाई लाइक गर्नुहोला र कमसेकम कपिलधाममा भएका हरेक गतिविधि जुन यस धामभित्र विभिन्न मठ मन्दिरहरू छन्, कपिल ऋषिले तपस्या गरेको यो भूमि हो र त्यो भूमिका विभिन्न स्ट्रक्चरहरू, संरचनाहरू हामीले देखाउँदैछौँ र अहिले यो धाम अवलोकनको लागि आन्तरिक पर्यटकहरू पनि निकै आइरहेका छन्। ती सबै कुराहरू आज हामी यस मायादेवी टेलिभिजन मार्फत, यस मायादेवी मिसन मार्फत देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी कपिलधाममा रहेका आठवटा ऋषिहरूको तस्बिर देखाउन गइरहेका छौँ। ऋषिहरूको सम्झनामा कपिलधामको विकास समितिले या आठवटा ऋषिको मूर्ति खडा गरेको छ र त्यो मूर्तिमा विभिन्न ऋषिहरूको फोटो कैद गरिएको छ। ती ऋषि कुन कुन छन् त? यस कपिलधामको महत्त्व भनेकै ऋषिहरूको एउटा तपोभूमि पनि हो। हामीले यो याद गर्नुपर्छ। कपिलधाम भनेपछि कपिल ऋषिले एउटा ज्ञान प्राप्त गरेको स्थलको रूपमा यस भूमिलाई ल्याइन्छ। अब हामी तपाईलाई कपिलधामभित्र रहेका आठवटा ऋषिका मूर्तिहरू देखाउन गइरहेका छौँ।
बाहिरी परिवेश हेर्ने हो भने अलिअलि हावा लागिरहेको छ, वातावरण एकदम कोहाकल छ, चराचुरुङ्गीहरूले चिरपिरे चिरपिरे आवाज दिइरहेका छन्, मानिसहरूको सामान्य चहल पहल छ, केही आन्तरिक पर्यटकहरू छन्। र यो जुन महर्षि कपिल मुनिको जुन यो शालीको जुन महत्त्व यस ठाउँले बोकेको छ, यही नै यसको प्रमुख गन्तव्य हेर्न लायक स्थल हो। र कपिलवस्तुको नाम यही कपिल मुनि ऋषिकै नामबाट हुन गएको भनेर भनिने विभिन्न प्रकारको किंवदन्तीले पनि देखाएको छ। र कपिलवस्तुको नाम यही कपिल ऋषिको नामबाट भएको र यो कपिलवस्तु भनेको कपिल ऋषिले तपस्या गरेको भूमि भएको कारणले गर्दा यस ठाउँको नाम भनौँ, यस जिल्लाको नाम कपिलवस्तु रहन गएको भनेर विभिन्न विद्वानहरूले भनेको कुरा हो भने विभिन्न खोज अनुसन्धानले पनि त्यो प्रकारको तथ्य देखाउँछ। र जुन महर्षि कपिल मुनिले तपस्या गरेको यस ठाउँलाई कपिलधामको रूपमा पनि चिनिने गरिएको छ। र यसको प्रचार प्रसारसँगै अहिले यसको भौतिक विकासमा अहिले कपिलधाम विकास समिति लागि परेको छ। यहाँ देख्न सक्नुहुन्छ यी खरका यी सामान्य झुपडीहरू पनि निर्माण गरिएको छ, जहाँ गत वर्ष चाहिँ महायज्ञ सञ्चालन भएको थियो र महायज्ञ सञ्चालनबाट यस ठाउँको प्रचार प्रसार गरियो भने केही आर्थिक सङ्कलन भएको थियो। त्यो आर्थिक सङ्कलनले विभिन्न मठ मन्दिरहरू निर्माण भए र सबै हिसाबले यस कपिलधामको प्रचार प्रसार भइसके पछाडि अहिले स्थानीय सरकार, प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। बजेट विनियोजनसँगै यस कपिलधामको अहिले मुहार फेरिँदैछ। दर्शकबिन, केही वर्ष यता यस कपिलधाममा विभिन्न आन्तरिक पर्यटकहरू पनि आउने गरेका छन् यस धामलाई अवलोकन गर्नको लागि। आजको दिन यस कार्यक्रम छायाङ्कन गरिरहँदा आन्तरिक पर्यटकहरू एकदम आइराख्नु भएको छ। विभिन्न क्षेत्रबाट आउनुभएको कपिलधामको प्रसार प्रसारसँगै यहाँ भएका सम्पूर्ण संरचनाहरू हेर्नको लागि थुप्रै आन्तरिक पर्यटकहरू पनि आउने क्रम बढ्दछ र कपिलधामको समग्र विकासको लागि अहिले कपिलधाममा विभिन्न भौतिक संरचनाहरू निर्माण गरिँदैछ र अबको केही वर्ष पछाडि यस कपिलधाम कपिलवस्तुको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुनेछ भने प्रदेशले एउटा महत्त्व दिएको प्रमुख गन्तव्यको रूपमा रहनेछ। कपिलधामको समग्र विकास र यसको संरक्षण प्रवर्धनमा मायादेवी टेलिभिजनले पनि अब प्रसार प्रसार गर्ने र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुर्याउने उद्देश्यले आजको मायादेवी मिसन यतातर्फ केन्द्रित छ। तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा कपिलधामको समग्र वस्तुस्थिति हेर्नको लागि, यसको अवलोकन गर्नको लागि आन्तरिक पर्यटक आउनुभएको छ, घुइँचो लागेको छ। दर्शकबिन, मायादेवी मिसनको यो विशेष रिपोर्ट हामी अन्त्य गर्दैछौँ र अन्तिममा भनिन्छ नि, सकारात्मक सोच्नुपर्छ, सकारात्मक चिन्तन हुनुपर्छ। सकारात्मक व्यक्ति भयो भने संसार सकारात्मक देखिन्छ, तर नकारात्मक भइयो भने हरेक व्यक्तिको जीवन नकारात्मक तरिकाले हुनेछ र जीवनभरि गुनासा मात्रै हुनेछन्। सङ्घर्षको कथा के हो त्यसलाई थाहा छैन। त्यसैले दर्शकवृन्द, कपिलधाममा भनिएको छ, गेटैनिर मानसिक विकृतिहरूलाई यसै टोकरीमा फालौँ। जसले यो भिडियो हेर्नुभयो, जसले यो मायादेवी मिसनको रिपोर्ट हेर्नुभयो र मनमा नकारात्मक कुराहरू पैदा भए अथवा तपाईँको जीवनमा, हरेक जीवनमा नकारात्मक मात्रै कुरा खेल्छन् भने कृपया यसै टोकरीमा चाहिँ मानसिक विकृतिहरूलाई फालौँ भनेर कपिलधाममा लेखिएको छ। हामीले पनि यो प्रार्थना गर्छौँ, मानसिक विकृतिहरू छन्, विकारहरू छन् भने यसै टोकरीमा फालौँ, यसै टोकरीमा फालौँ मानसिक विकृतिहरू। बल्ल हामी एउटा स्वच्छ बनिन्छ, सकारात्मक सोचिन्छ। सकारात्मक सोचियो भने हाम्रो जीवन नै सुखमय हुन्छ। जीवन भनेकै त्यही हो, सङ्घर्ष हो। टेलिभिजन हेर्नुभएकोमा तपाई सबैलाई धन्यवाद दिँदै क्यामेरा पर्सन विमल गोरीलाई विशेष आभार व्यक्त गर्दै आजको यस मायादेवी मिसनबाट म प्रस्तोता दीपक अनुरागी पनि आज्ञा चाहन्छु। नमस्कार।